नमस्ते यहाँहरू सबैलाई। म ज्योतिर्विद है डाक्टर सुनिल सेटौला। तपाईले मेरो नाम सुन्नु नै भएको होला र यो मेरो आफ्नै च्यानल हो, तपाई च्यानललाई सब्स्क्राइब पनि गर्नुहोस् है। यो ज्योतिषशास्त्रमा अब केही हामी चाहिँ सोसियल बिलिफ सिस्टमसँग जोड्छौँ यसलाई है। यो केटा र केटीको बिहे गर्दाखेरि यो हेराउने, कोराउने, जुराउने गर्छन्। त्यसमा सामान्यतया हामी कहाँ बढी चलेको चाहिँ यो अष्टकूटको नियम हो है, जसमा वर्ण, वैश्य हैन, तारा, योनि, ग्रह मैत्री हैन, भकुट, नाडी, गणका कुराहरू हुन्छ। त्यसमा अब सामान्यतया पहाडतिरका क्षेत्रीय ब्राह्मणहरूले चाहिँ यो अलिकति एउटै नाडीलाई चाहिँ सकेसम्म बिहे गर्ने सल्लाह दिन्नन् है। अनि काठमाडौँका नेवार ज्योतिषीहरूले चाहिँ गणलाई र आसनलाई बढी फोकस गर्छन् है। जस्तो कि गणमा राक्षस गण, मनुष्य गण, देवगण भन्ने छ है। तर मैले अहिले त्योभन्दा अर्कै कुरो चाहिँ बताउन खोजेँ है। ती कुराहरू पनि एउटा स्कुल अफ थट हो है। त्यो अष्टकूट भित्रमा एउटा तारा भन्ने हुन्छ जुन केटाको नक्षत्र र केटीको नक्षत्रको चाहिँ डिस्टेन्स हेर्छ है। त्यो चाहिँ अलिकति जरुरी छ है। त्यो तारा चाहिँ अलिकति केमा बल गर्ने भन्ने बारेमा अर्को एउटा चुरो कुरो मैले बताउन खोजेको, यो बर्थ चार्ट या नाटल चार्ट, जन्मकुण्डलीको अवधारणामा नि है। त्यसमा जहिले पनि यो चाहिँ पुरुषको लागि है, पुरुषको लागि चाहिँ यो फर्स्ट हाउस भएपछि पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, यो चाहिँ उसको पत्नी हुन्छ। त्यसपछि यो आठौँ, यो चाहिँ इम्पोर्टेन्ट हुन्छ पुरुषको लागि है। यदि यहाँनिर पाप ग्रह बसेको छ भने पुरुषको है, यहाँनिर पाप ग्रह बसेको छ भने सामान्य भाषामा चाहिँ वैवाहिक जीवन बिग्रन सक्छ कि भन्ने हो ज्योतिषले है। अब यहाँनिर पाप ग्रह बसेको छ तपाईँको भने चाहिँ तपाईँले त्यो केटा र केटी जुराउँदाखेरि तारा चाहिँ याद गर्नुहोस् है, तारा है, त्यो चन्द्रमाको नक्षत्रबाट हेर्छ त्यो। अब केटीको लागि पनि यही लजिक लिन्छ है। केटीले नि केमा चाहिँ अलिकति तारा जुराउने भन्दाखेरि केटीको चाहिँ यहाँ भयो पहिलो, दोस्रो, यहाँनिर यदि केटीको यहाँनिर पाप ग्रह, ज्योतिषको भाषामा सूर्यलाई, शनिलाई, राहुलाई, केतुलाई, मङ्गललाई पाप ग्रह भन्छ। चन्द्रमालाई पनि कृष्ण पक्षको रातिको जन्म छ भने पाप ग्रह लिन्छ है। यदि अब केटीको सेकेन्ड हाउसमा, केटाको एट हाउसमा यदि पाप ग्रह छ भने है, तपाईँले केटा र केटीको चिना जुराउँदाखेरि जुन हामी कम्प्याटेबिलिटी रिपोर्ट चार्ट भन्छौँ या म्याच मेकिङ भन्छौँ है, हो त्यहाँ चाहिँ तारालाई चाहिँ तपाईँ बढी बल गर्नुहोस् है। ठिक छ, नाडी मिलेको छ, गण मिलेको छ, भकुट मिलेको छ भन्ने तपाईँलाई अरू सपोर्टिभ फ्याक्टर हुन्छ, त्यो पोइन्ट तपाईँको पुग्छ है। तर तारा यदि मिलेको छैन र तपाईँको जुन अघि मैले बताए अनुसार केटाको एट हाउसमा र केटीको सेकेन्ड हाउसमा पाप ग्रह छ भने चाहिँ यो कुरो बिग्रिन्छ है, यो कुरो है। है त यस्तो धेरै कुरोहरू मसँग छ, म बेला बेला तपाईँहरूलाई दिन्छु। च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् र लाइक कमेन्टहरू पनि गर्नुहोस् है। र यहाँ राखिएका कन्टेन्टहरूलाई तपाईँ आफ्नो सोसियल मिडियातिर पनि सेयर गर्नुहोस्। अहिलेको लागि चाहिँ बिदा दिनुहोस्, नमस्कार।